काठमाडौँ महानगरपालिकाले खरिद गरेका ब्रुमर अर्थात् यान्त्रिक कुचोहरूको औपचारिक सुरुवात भएको छ। सहरी सडकलाई स्वच्छ र सफा बनाउने प्रयोजनका लागि ल्याइएका 5वटा ब्रुमरको मंगलबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको हो। ब्रुमरको उद्घाटन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले सफा महानगर निर्माणका लागि महानगरवासी तथा अन्य सरकारवाला निकाय सबैको सहकार्य आवश्यक रहने बताउनुभयो। ब्रुमरको प्रयोगसँगै सडकसँग सरोकार राख्ने अन्य निकायले आफ्नो दायित्व वहन गर्न सके मात्र वातावरण सफाईमा सफलता मिल्ने उहाँको भनाइ थियो।
सामान त ल्यायो, सामान पुर्याउन योग्य बाटो छ कि छैन? अहिले हावा चल्ने समय, हावा चल्दाखेरि धुलो उड्ने, अब हावा चल्न छोडेपछि पानी पर्ने, पानी परेपछि फेरि हिलो हुने, त्यस्तो हुन नदिनुको लागि हामी सबै सचेत हुनुपर्छ र सबैको सहभागिता चाहिन्छ। सहकार्य समन्वयलाई मजबुत बनाउनुपर्छ भनेर आज नेपाल सरकारका विभिन्न प्रमुख निकायका प्रमुखहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरले सुरु गरेका योजनाहरूमा महानगरवासीको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। सहर सफाईमा कानुनी प्रावधान कडाई गर्नुका साथै चेतना स्तर बढाउन आवश्यक रहेको उहाँको भनाइ थियो।
पहिलो कुरा चाहिँ हाम्रो नीति नै कडा नगरिकन सकिँदैन। बालमा बस्ने चाहिँलाई भन्ने होइन, घरपेटीलाई अब हामीले प्रत्येक घर घरमा अब हामीले कडा नीति नै अगाडि बढाउनु पर्छ। किन बाल त एक महिना बस्छ, भोलि उठेर जान्छ, पर्सि अर्कै आउँछ। जबसम्म हामीले घरपेटीहरूलाई चाहिँ तपाईँहरूको सामुन्ने यो कागजहरू राखेको, फोहोरहरू थुप्रेको देख्यो भने त्यो कारवाही तपाईँहरूलाई हुन्छ नभनेसम्म तबसम्म हामी मुक्त हुन सक्दैनौँ।
कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले महानगरले निरन्तर आफ्नो दायित्व वहन गरिरहेको र यसमा महानगरवासीले पनि आफ्नो कर्तव्य पालना गर्नुपर्ने बताउनुभयो। ब्रुमरले मात्र सहर सफा गर्न नसक्ने बताउँदै उहाँले महानगरवासीको मनोवृत्तिमा सकारात्मक परिवर्तनको खाँचो औल्याउनुभयो।
हामी जोसुकै पनि विदेश गएर घुमेका छौँ। विदेश जाने बित्तिकै थुकायो भने हामी मुखमा निल्दछौँ अथवा त्यहीँ राख्दछौँ। एउटा चक्लेट खायौँ भनेदेखि हामी खल्तीमा राख्छौँ, तर एयरपोर्टमा झरेपछि थुक्ने पनि त्यही एयरपोर्टमा गर्दछौँ, त्यो भित्रको फोहोर पनि बाहिर ल्याएर फाल्दछौँ हामी। भनेपछि यो कुनै ठाउँको कारणले अथवा कुनै पानीको कारणले, कुनै अर्थ कारणले होइन, हाम्रो बिहेभियर रहेछ, हाम्रो एटिच्युड रहेछ। यसलाई पहिले परिवर्तन गर्नु।
कार्यक्रममा महानगरका पूर्व प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले महानगर सफाईका लागि आधुनिक प्रविधिको प्रयोग आवश्यक रहेको बताउनुभयो। आफ्नो कार्यकालमा भएको ब्रुमर खरिद प्रक्रियाको प्रसंग स्मरण गर्नुहुँदै उहाँले अन्य विधि मार्फत दैनिक रूपमा महानगर सफाई गरिँदै आएको भए पनि आधुनिक युग अनुसारको प्रयोगले मात्र सार्थकता मिल्ने धारणा राख्नुभयो।
निर्माण सामग्रीको नाममा होला वा अन्य कुनै नाममा होला, त्यसरी फोहोर थुपारिएको छ, जहाँबाट घिसार्दै तल आइपुग्छ। फेरि पानी परेपछि, जस्तो पानी परेको बेलामा फोहोर बढ्दै जान्छ, धुलो बढ्दै गएको छ। यसको एउटै कारण के हो भनेदेखि भित्री सडकहरू या त कच्ची छन् या कारखानाहरूबाट निस्केको फोहोरहरू छ, धुलो। यसलाई पनि घटाउँदै वडा वडामा हामी घटाउँदै जान सक्यौँ भने 80% होइन 90%, 100% हामी धुलो कन्ट्रोल गर्न सक्छौँ।
कार्यक्रममा महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले महानगर सफाईमा महानगरवासीसँगै जनप्रतिनिधिहरूको पनि प्रभावकारी भूमिकाका लागि आग्रह गर्नुभयो।
जनप्रतिनिधिहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले हामीले के गर्नुपर्छ भने 50% समय अब फोहोरको लागि समय दिनुपर्ने आवश्यकता छ। सचेत नागरिकलाई सचेतना दिनुपर्ने स्थिति छ। अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ।
सुरुवाती चरणमा नयाँ ब्रुमरले राति 8 बजेदेखि बिहान 4 बजेसम्म सडक सफाई गर्नेछन्। यसका लागि टेकुलाई केन्द्र बनाएर 5वटा रुट छुट्याइएका छन्।